हेराउन आउने भक्तजन चाहिँ अलिकति शङ्कास्पद अवस्थामा, जबकि सधैँ भक्तजनहरू त्यस्तो रूपमा नआउने। पेटमा पनि निकै फुलेको जस्तो अलि तिखो तिखो चिज थियो। काँडाको फुल फाल्न लगाएँ, आज केही सपना देखेको छु भनेको थिएँ। त्यो सँगै उहाँहरू फुल फाल्ने पनि आउनुभएको छ। उहाँहरू टाढा बानेश्वरमा बिजनेस गर्नुहुँदो रहेछ, उहाँहरू पश्चिमका कैलालीका हुनुहुन्छ अहिले भन्नुहोला। उहाँहरूले त्यो फुल फालेको 20 मिनटपछि त्यो मान्छे आइपुग्यो। उनको नाम लिएर ऊ भित्र पस्यो रे। डाइरेक्ट मलाई मेरो कोठामा गएर उसले के गर्न खोजेको हो त्यो त थाहा भएन। मैले भित्रबाट चुकुल लगाएको थियो, होइन मसँग छँदै छैन। हेरेका मान्छेले मिलेन भनेर न थर्काएका छन्, न आएर मलाई केही गरेका छन्। मेरो चाहिँ बरु पत्रकारसँग छ, मलाई एक दुईजना पत्रकारमाथि शङ्का पनि छ।
जाने बित्तिकै माताले मलाई भन्नुभएको थियो, हिजो मलाई सपना भएको छ, सपनामा चाहिँ फुल काँडा भएको फुल रहेछ, भित्र भयो, यसले चाहिँ मलाई सङ्कट दिन्छ, भोलि मलाई सङ्कट पर्छ भन्ने सङ्केत मैले सपनाबाट पाएको छु भनेर हामीलाई सुनाउँदै गर्दा त्यो फुल पनि बाहिर फ्याल्यौँ। हामी पुगेपछि नै बाहिर फ्यालियो, हामी अरू साथीहरूले पनि त्यसरी गर्दाखेरि भयो। अनि त्यसपछि चाहिँ लगत्तै त्यो जुन घटना घट्यो भन्दै हुनुहुन्छ त्यो घटना घट्न सुरु भइहाल्यो।
बहिनी र एकजना आमाले, आमा छोरीले सँगै बस।
पेस्तोल जस्तो गन जस्तो थियो अरे के, उहाँ चाहिँ अगाडि नै फेस टु फेस बस्नुभएको।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्ते सम्पूर्ण मिडियाकर्मी तपाईँहरू तमामलाई। हुन त कुन कुन मिडिया आउनुभएको छ थाहा छैन, गनेर पनि क्यामेरा नसकिने नै भयो। मान्छेलाई अप्ठ्यारो परेपछि नै पुलिस चौकीमा आइन्छ र धाइन्छ पनि। म आज सानो एउटा रिपोर्ट दिन भनेर आएँ। केही दिन अगाडि, लगभग एक हप्ता अगाडि दुधमा मलाई हेराउन आएका भक्तजनहरूले दुधमा पोइजन पारेको कुरा पनि चर्चामै आएको थियो। त्यो कुरा हावा पनि होइन र कसैले फेक बोलेको भने पनि होइन। माताजी भइसकेपछि सत्य कुरा मात्रै गरिन्छ र असत्य कुरा गरिँदैन भन्ने कुरा पनि त्यसै छ। पक्रुस् न पत्रकारजी, त्यो त थाहा भयो, त्यो सकिगयो, बास्ना आयो, त्यो आफ्नो ठाउँमा भयो। अब फेरि एक हप्ता पनि नभई पछाडि हिजोको दिन हेराउन आउने भक्तजन चाहिँ अलिकति शङ्कास्पद अवस्थामा, जबकि सधैँ भक्तजनहरू त्यस्तो रूपमा नआउने। पेटमा पनि निकै फुलेको जस्तो अलि तिखो तिखो चिज थियो। त्यो भक्तजनहरू यहीँ हुनुहुन्छ, आउने भक्तजनहरूलाई पनि आइसक्नु भएको छ। उहाँहरू पनि शङ्कास्पद भएको कारणले बिहान 11:30 बजेदेखि लगभग 4 बजेसम्म नै हामीलाई टेन्सन पनि भयो। ती मान्छे 3-4 चोटि आउँदै जाँदै गरेपछि म पनि बाहिर निस्केँ, मैले नाम लेख्न खोजेँ, उनले नाम पनि भने, नम्बर भने, नम्बर मिस्टेक भएको मलाई फिलिङ भयो। उसको नम्बर उसले दिएन, सही नम्बर भन्ने भएपछि मैले उहाँहरू 3-4 जना अरू पनि आउन, उहाँहरू कता जानुभयो होइन, हुनुहुन्छ 3-4 जनालाई दाइ मलाई शङ्का लाग्यो, यो मान्छेको नम्बरमा फोन गरौँ न भने। फोन गरेपछि यो कानमा पर्यो भनेर एकजना लेडिजले कसले फोन उठायो, उहाँ दिदीले गर्नुभएको थियो। फेरि त्यसपछि ठिकै छ भनियो। भित्र फेरि म हेराउन थालेँ। पोखराबाट डक्टरहरू आउनुभएको थियो, म हेर्दै थिएँ, भक्तजनको नाम पनि लेखेर आफ्नै ठाउँमा थिएँ। तर त्यो मान्छेले के भन्दै थियो, 5 दिनदेखि म फोन गर्दै थिएँ, म तपाईँको भक्त बनेर आएको हुँ, मेरो पालो अहिले चाहिन्छ। मलाई छोकुवा गरेर बोलेपछि अलि मुख बोल्ने शैली र आँखा मुख सबै नै स्वभाव हेर्दा डरलाग्दो अवस्था पनि थियो, अलि शङ्कास्पद थियो। र पनि मैले भाइ पर्ख्यौँ, जो छिटो आउने उहाँकै मात्रै पालो आउँछ भनेर मैले भने। भनिसकेपछि ठिकै छ भन्यो। अनि फेरि भित्र हामी एउटा सानो मिटिङ बस्यौँ, 3-4 जना हामी पुरानो भक्तजनहरू र नयाँ आउने अलिक केही राम्रा भक्तजनहरूलाई भित्र बोलाएपछि मिटिङ बस्यौँ। अब के गर्ने त, मलाई त शङ्का लाग्यो, मैले यसै भने। तर त्योभन्दा अगाडि मैले बिहानै मेरो आँगनमा भएको फुल, अगाडिको फुल, काँडाको फुल फाल्न लगाएँ, आज केही सपना देखेको छु भनेको थिएँ। त्यो सँगै उहाँहरू फुल फाल्ने पनि आउनुभएको छ। उहाँहरू टाढा बानेश्वरमा बिजनेस गर्नुहुँदो रहेछ, उहाँहरू पश्चिमका कैलालीका हुनुहुन्छ अहिले भन्नुहोला। उहाँहरूले त्यो फुल फालेको 20 मिनटपछि त्यो मान्छे आइपुग्यो। आइपुगेपछि अब त्यस्तो भयो, मैले पनि ऊ ठिङ्ग उभिराख्ने, एउटा मान्छे बाहिर छ बाइक रुँगिराख्ने, फेरि मेरो घर अगाडि कसैले बाइक ल्याउँदैन पनि थियो, उसले अगाडि नै बाइक ल्यायो, ऊ बाइकमै रुँगिराखेको छ। आउनुहोस् न भित्र भन्दा म आउँदिनँ, म साथी आएको भन्छ। मान्छे हेर्दा अलि डरलाग्दो छ, मोटे मोटे। र त्यो केटा चाहिँ त्यो जो भित्र आएको थियो ऊ चाहिँ उभिरहन्छ, बस्दैन, बस्ने ठाउँ पनि छ, सबै भक्तजन बस्नुभएको छ, धेरैजना केटाहरू नै हुनुहुन्थ्यो भने अरू पनि बस्नुभएको छ, उसले पनि बस्नुपर्ने हो, तर उसले बस्न मानेन। अनि मैले फेरि भित्र गएर हाम्रो त्यो मिटिङ बसेपछि मैले एउटा कुरा भन्न पुगेँ। फेरि बाहिर निस्केँ। बाहिर निस्केपछि अस्ति दुधमा परेर अप्ठ्यारो पर्यो, यहाँ त भक्तजन मुख हेर्दा राम्रो देखिन्छ सबैको, भित्री मनसाय बुझ्न निकै गाह्रो छ मलाई, त्यसैले म आज तपाईँहरूको पेन्ट, ऊ ब्यागहरू लगायत ज्याकेट सबै नै चेक हुन्छ। मैले त्यस्तो भन्न मलाई आएपछि मैले चेक गर्न भनेर एकजना दिदी यहीँ आउनुभएको छ र दाइ पनि यतै हुनुहुन्छ। उहाँलाई मैले चेक गर्न, उहाँ दाइलाई केटाको चेक गर्न, उहाँ एकजना दिदीलाई लेडिजको चेक गर्न भनेर भनेपछि त्यो मान्छे चेक गर्न लाग्दा लाग्दै त्यो मान्छे म खाना खान जान्छु है, म धरानबाट आएको भोकै छु भनेर ऊ भाग्यो। भागेपछि एकछिनमा हामी सबै 10-15 जना हामी शङ्कास्पद झन् अर्को भयो। ऊ चेक गर्न लाग्दा भागेपछि मैले पठाएँ तिन चार त्यस्तो थियो।
त्यो भाग्नुभन्दा अगाडि उसको पेटमा यस्तो गन जस्तो आयो त्यो थियो है।
त्यो देख्नुभएछ दुईजना दिदीहरूले तनहुँबाट आउनुभएकोले उहाँहरूको फोन लागेन, सम्पर्क हुन सकेन। टाढाबाट मलाई भेट्न आउनुभएको थियो दुईजना आमा छोरी। अनि ऊ गएपछि मैले दुई चारजना दाइहरूलाई पठाएँ, त्यो मान्छे छैन, कता गयो गयो। अब पुलिस बोलाऊँ न त, हामीलाई शङ्कास्पद भयो भनेर पुलिसलाई 100 नम्बरमा खबर गरेपछि पुलिसहरू लगभग 5 मिनटमै मेरो ठाउँमा पुग्नुभयो, मेरो घरमा माताजीको घर भन्दै सोध्दै। हुन त मैले अगाडिदेखि नै प्रहरीलाई खबर पनि गरिरहेकी थिएँ के त्यस्तो दुधमा परिसकेपछि के हो कसो हो, अलिकति आफू बस्नको लागि मान्छे घरैमा आएर मार्न खोज्छ, खानामा विष ल्याइदिन्छ भने त अप्ठ्यारो पर्यो। हेरेर अप्ठ्यारो परेको भए पो ल है मैले गल्ती गरेँ, मेरो कारणले यिनीहरू उ गरे, ठिकै छ मेरो गल्ती भन्थ्यो होला। हेराउन आएको भक्तजन अपरिचित, चिन्दा पनि नचिनिने, मुख हेर्दा डरलाग्दो छ, उसको एक्टिभिटिजहरू एकदमै डरमर्दो छ। किनभने म भक्तजनलाई सधैँ त्यस्तो नगर्ने मान्छे, हिजो मैले त्यस्तो गर्न पुगेँ र गरे अनुसार शङ्कास्पद पनि रहेछ। अनि नम्बर मिस्टेक दिएको भन्ने पनि फिल भयो। पुलिस बोलाएपछि पुलिसहरू आउनुभयो, प्रहरी आएपछि त्यो नम्बरमा खबर गरेपछि प्रहरीलाई उसले हेटौँडा भन्यो त्यो फोन नम्बरले। अनि अब एकैछिनमा बस्दै गरौँ 2-2.5 घन्टा भनेपछि पुलिसहरू मेरै घरमा बसिराख्नु भएको थियो। 2-2.5 घन्टा बसेपछि त्यो मान्छे फुत्त आइपुग्यो दुईवटा। म भित्र हेर्दै थिएँ आयो मान्छे भने पुलिसलाई उहाँ दाईहरू जो बाहिरको भक्तहरू जो कुरेर बस्नुभएको थियो उहाँहरूलाई इसारा गर्नुभएछ, यस्तो अब इसारा लेखेर अथवा कसरी हो इसारा गरेपछि पुलिसहरू बाहिर जानुभयो। बाहिर गएपछि मलाई बोलाउनु भयो, म गएँ, के गर्ने त माताजी, ठिकै छ यो राम्रै मान्छे होला, अब हामीलाई त्यस्तो फिल भयो, उसको एक्टिभिटिजहरू त नराम्रै जस्तो लाग्यो, अब हजुरहरू अनुसन्धान गर्नुहोस् न, यसो हेर्नुहोस्, ठिकै छ अहिले के लगाउँ भनेर उहाँहरूले प्रहरीले भन्नुभयो, लगाउँ त उसलाई भनेर भन्नुभयो। मैले अहिले ठिकै छ, भक्तजन सबै मेरा राम्रा मात्रै आउँदैनन्, नराम्रा पनि आउँछन्, मैले बेला बेला भन्ने गर्छु, आजलाई अहिलेलाई उस गरिदिउँ, मैले यसै भने, मेरो मिस्टेक पनि भयो होला त्यसमा चाहिँ। र त्यति बेला ऊ नम्र भएर भद्र भलाद्मी भएर बसेको छ। फेरि एउटा मान्छे गेटकीमै छ, गेटमै बसिरहेछ, ऊ पुलिसको मुख हेरिरहेछ, हजुर छोपेर बसिरहेछ।
गेटमा उसले बाइक पनि बाइकको नम्बर छोपेर बसिराखेको छ अरे।
त्यस्तो फिल भयो हामीलाई चाहिँ, होइन हाम्रो फिल हो हजुर।
आफूले यसो छोपिने गरेर बसिराखेको बाहिर।
अनि अहिले उहाँहरू भक्तजनहरू बोल्नुहुन्छ, म मेरो कुरा सक्छु। अनि त्यसो गरेपछि म फेरि पुलिसकै छेउमा बसिरहेँ। बसेपछि प्रहरीले मान्छेहरू उभिराखेका थिए, कच्याङकुचुङ डरमर्दो भइराखेको थियो, सबैलाई डर लाग्दो भयो। परबाट यस्तो खुट्टाको तल मुनिबाट पुलिसले आँगनमा बसेर च्याइराख्नु भएको थियो। उसले के भन्दै थियो, फोन गर्दै थियो, उसले चाहिँ फोन गर्दै थियो, मलाई अप्ठ्यारो पर्यो, तयारीमा हौ, फोन गर्दै थियो ऊ भित्रबाट। सुन्ने उहाँहरू नै हुनुहुन्छ है, सबै मेरा भक्तजन अपरिचित, हिजै मात्रै भेट भएको उहाँहरू हुनुहुन्छ। मैले धन्न फोन नम्बर राखेर उहाँहरूलाई लेख्न बोलाउन बाध्य भएँ, उहाँहरू आउनुभयो। तपाईँहरूको लागि माता, तपाईँलाई जे सोचेको थियो त्यो होइन रहेछ, तपाईँलाई अति कठिन रहेछ आफ्नो गरी खान पनि भनेर भन्नुभयो। हुन त कतिपय मिडियाकर्मीहरूलाई हाँसोमा उडाउने पनि हुन्छ होला, आउनुभएको छ सहयोग गर्नको लागि, यो मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ। तर एउटा मान्छेलाई जिउँदै घरमा कोही मार्न जान्छ भने त्यसमा पनि महिला हो, म केटी मान्छे हो, तपाईँहरू पनि यहाँ विभिन्न लेडिजहरू पत्रकार देखिराखेको छु, सबै मान्छे न हो, म ढुङ्गाको शरीर त होइन, मैले पनि त खानुपर्छ, बाँच्नुपर्छ, हिँड्नुपर्छ होला। अब मलाई हिँड्न पनि खतरा भएको छ भनेपछि तँलाई पख्लिस पनि भनेको छ उसले, धम्क्याउँदै ऊ हिँडेको छ भने रवि लामिछाने लाउँछु, यो भिडियो खिच्छु म, रवि लामिछाने लाउँछु, जति बेरै उसले भन्यो कि रवि लामिछाने मात्रै लाउँछु। अनि उहाँहरू यहीँ हुनुहुन्छ, पुलिसको पनि भिडियो खिच्यो, पुलिसलाई कुट्न खोज्यो, उसले धेरै कुरा गर्यो। त्योभन्दा अगाडि पुलिसले हेरिसकेपछि अब के गर्ने भनेर उहाँहरू छक्क पर्नुभयो। अनि ए भाइ यता आऊ, पुलिसले प्रहरीले बोलाउनु भयो। उहाँले बोलाएपछि तिम्रो नम्बर कति हो? मेरो नम्बर छैन, म विदेशबाट आएको, तर म हामीलाई भन्दैछ 5 दिनदेखि फोन गरेर टाइम लिएको, फोन गर्दै त आयो होला नि मेरो घर, ऊ फोन नगरी त आएन। फेरि मेरो फोन उठाउने बहिनी, मेरो घरमा बस्ने बहिनी छिन्, मलाई सहयोग गर्ने मिना भन्ने बहिनी छिन् नुवाकोटको, उनको नाम लिएर ऊ भित्र पस्यो अरे। डाइरेक्ट मलाई मेरो कोठामा गएर उसले के गर्न खोजेको हो त्यो त थाहा भएन। मैले भित्रबाट चुकुल लगाएको थियो, म बाहिर डक्टरभित्र डक्टरहरूको हेर्दै थिएँ, बाहिरको हो हल्ला सुनेपछि म बाहिर निस्केँ, फुत्त फुत्त बाहिर निस्किने चलन छ मेरो पनि। अब मलाई शङ्कास्पद भएपछि मेरो मनमा डर भयो, म खुट्टा काम्दै आयो, मैले बाहिर निस्केर गर्दाखेरि मेरो गेस यसरी पुग्न पुग्यो, शङ्कास्पद मान्छेमाथि मेरो त्यो मन पुग्न हुन त प्रहरीले नै अब मैले निवेदन पनि जाहेर गरिसकेँ, एउटा ठाडो निवेदन त्यो निवेदन मैले यहाँ बस पार्क प्रहरी महानगरीय उसबाट मैले गरेँ। अब उहाँहरूले पक्रेपछि त्यो मान्छेले ठुलै सोर्स गरेर पुलिसहरूलाई पनि धम्क्याउँदै थियो, म ठुलो मान्छेको फलानु हो, मलाई ल एक दिन जेल हाल्छस् भने के गर्छस् पनि भन्दै थियो। र उसले सिडिओको सालो भनेर उसले सिडिओसँग बोलाएर पुलिसलाई पनि थर्काउँदै थियो भने
सिटिएको सालो खै के अधिकारी भन्दै
हातपात पनि गर्न खोजेको अरे
हामी हातपात पनि गर्न खोजेर कुटुम्ला जस्तो गर्ने, पुलिसलाई नै कुट्न खोज्ने, हामीहरूलाई, हामी एउटा लेडिज मान्छे छौँ, ठेलाठेल गर्यो, यहीँ हुनुहुन्छ अहिले उहाँहरूले देख्नुभएको छ सम्पूर्णले, र त्यो गर्यो त्यो। अनि पुलिसले नम्बर गरेपछि प्रहरीले बाहिरबाट फोन गरिराख्नु भएको छ उसलाई, उसको पहिले चाहिँ नम्बर ब्लक गरिदियो प्रहरीको, अनि फेरि अर्को नम्बर फेरि गर्दैछ, उसको मुख पनि हेर्दै हुनुहुन्छ। तर उसले प्रहरीलाई के ढाँट्यो भने उसले ढाँट्न हेर्नुहोस् न, एक नम्बरमा उसले नम्बर दिएन, दुई नम्बरमा उसले नाम थर पनि ढाँट्यो होला, हुन त नाम भनेको छ त्यो अब साँचो पनि हुनसक्छ, नफटा पनि नहुन सक्छ। उल्टै मलाई निवेदन दिन्छु भन्दै पनि हिँड्यो छ, थर्काउँछु भनेर निवेदन दिए त झन् सजिलो भयो हामीलाई होइन।
मोबाइलको चिन्तामा।
र म कुरा चाहिँ के भने म तपाईँहरूलाई गर्दैछु। अनि पुलिसलाई नम्बर छैन भन्यो, अब मोबाइलमा फेरि बोकिराखेको छ, मोबाइल बोकिराखेको छ, म्यासेज गर्दैछ, मलाई अप्ठ्यारो पऱ्यो आऊ है तिमीहरू तयारीमा हौ पनि म्यासेज गर्दैछ, फोन पनि बोल्दैछ।
म पुलिससँग छु भन्दै
हेर्नुहोस् न, पुलिससँग छु, उसलाई थाहा छैन, उसलाई पुलिसले समात्न आँटेको भने त थाहा छैन त उसलाई। हामी त बाहिर आफ्नै गन्थन मन्थन छ, पुलिस किन आयो भन्ने उसलाई केही सन्देशै दिएको छैन। जब पछाडि त्यस्तो भएर भक्तजनहरू छक्क पर्नुभयो, ऊ माथि हामीलाई शङ्कित भयो, हेराउन जाने भक्तजनहरूलाई डर भयो। र आज मैले सिसी क्यामेरा पनि जडान गरेँ, यो पनि मैले भन्न चाहन्छु, सिसी क्यामेरा जडान गरेको छु। र कसैलाई केही गर्न खोज्यो भने ठिकै छ, हुन त जे लेखेको छ त्यही हुन्छ। अस्ति पनि पोइजनबाट बस्न सफल भएँ, अब हिजो गनै ल्याएको भए पनि गनबाट बस्न सफल भएँ, अथवा के आफै गनको कुरा गर्दै थियो होइन त तपाईँहरू, मैले गन ल्याएको भए देखेर भन् म रवि लामिछानेकोमा लाउँछु, मलाई त तर ममा भन्यो मैले।
जबकि रविलाई लामिछानेको फोटोमा सँगै खिचेको फोटोमा सँगै छ
ल
तपाईँले गन त देख्नु भएन।
रवि लामिछाने किन ल्याउनु पर्ने होइन।
अब यसो छ, अब उसले आफै भनेको, अब हामीलाई फिलिङ भयो त्यस्तो, अब ऊ बस्न सकेन, उसलाई बस्न अप्ठ्यारो भइरहेको थियो, अरू केटा जस्तै थियो, ऊ पनि केटै हो, उसले किन बस्न
उहाँले चाहिँ भने
उसको पेटमा अलिकति गन जस्तो सेप खालको
अप्ठ्यारो। अब भन्नुहुन्छ उहाँहरू तनहुँबाट आएको भक्तजन, उहाँहरूले त्यस्तो यसो भयो, पछाडि आउँदा उसको केही छैन, ऊ नर्मल छ, तर जब लास्टमा भयो
अनि प्रहरीले किन समात्यो?
सुरुमा आउँदाखेरि त्यो गन जस्तो थियो, पछि आउँदाखेरि बाहिर गएर आएपछि त्यो गन जस्तो थिएन।
तिनचोटि आएको हो नि हो। उसको भित्र आउने क्रम बाहिर जाने क्रम चलिरह्यो,
चलिरहेको थियो एकदम।
प्रहरीले ती व्यक्ति भेट देख्नुभयो त त्यहाँनिर?
देख्नुभयो, प्रहरीले देख्नुभयो।
देख्नुभयो नि, सँगै कुरा गर्नुभयो नि प्रहरीले त।
पछि चाहिँ अब माताले नै यो चाहिँ ठिकै छ नि त, भक्तजनहरू नर्मल पनि हुनसक्छ, हेराउनु आउनु
अब उहाँले सबैलाई एउटै जस्तो लाग्यो, दया लाग्यो नि त उहाँलाई, एउटा ठिकै
शङ्कास्पद
भएको छ।
छ भनेर।
भएपछि त प्रहरीले समातेर चौकी
यसो छ, शङ्कास्पद त अगाडि लाग्यो, अब त्यो हाम्रो शङ्कास्पद नहुन सक्छ, प्रहरीलाई अझ धेरै अनुसन्धान गर्नुहोस् भनियो।
पछि त प्रहरीले अनि उसको केही नभेटाए समात्ने कुरा नि भएन नि त।
अब केही छैन। अनि ऊ म हेराउन आएको, म 5
जब चेक गर्न लागेपछि ऊ बाहिर निस्क्यो नि त।
प्रहरी त
दिनदेखि
मान्छे चाहिँ सुरुमा आइसकेको
बाहिर गइसकेपछि उसले छोडेर
अनि पछि
छ,
आयो कि त्यो सामान
आउँदा त खाली नै आयो नि,
आएर बाहिर गएको
पछि लिएर आयो त्यो
त्यस्तो केही पनि थिएन।
छ, फेरि इन्ट्री भएको छ कि।
अनि दुधमा विष चाहिँ कसरी पर्यो त्यो?
दुधमा हालेको विष यसो भयो, त्यो बास्ना आयो, विषको बास्ना आयो होइन। त्यो दिदी पनि यहीँ आउनुभएको छ, उहाँसँग सोध्नु होला। दिदीले भनिसकेपछि मैले एक पोको रहेको दुधलाई पनि खोलेर ट्राई गर्दाखेरि खान त खाइएन, बास्ना आयो, पुरै बाफ आयो, त्यो अर्को कुरा भयो। त्योभन्दा त यो कुरा भयानक छ नि त, दुधको कुरा त। अब उसले के भन्छ आफै, त्यो दुधमा विष
तपाईँले अलिकति चाख्नु भएको अरे रिङ्गटा लाए जस्तो भयो।
3 बजेसम्म बिरामी भएँ भन्नुहुन्थ्यो। अब उहाँ नै बितेको भए मलाई अप्ठ्यारो पर्थ्यो होला, मेरो घरबाट दिएको फलफुल मेरो घरबाट पत्रकारहरूलाई पनि कहिलेकाहीँ दिइराखेको हुन्छु, उनीहरूलाई गाह्रो परेको भए कहाँबाट आएको भन्दा माता होइन, अब पसल त कुन पसल कुन पसल होइन, कति साह्रो गर्न खोजेको। र अर्को कुरा उहाँहरूले अहिले भन्नु होला, उहाँहरूसँग सोध्नुहोस्। त्यसो गरेपछि पुलिसले हातपात गर्दै ऊ एकदम तडक भडक गर्दै ऊ मेरो मान्छे ठुलो छ भन्दै अब कसलाई फोन गर्यो बोलायो, ऊ फुत्त बाहिर निस्क्यो। बाहिरका धेरै मेरो घरको वरिपरिको छिमेकीहरू पनि आएर उ गर्नुभयो र बाटोमा हिँड्नेहरूले पनि उसलाई सम्झाएर शङ्कास्पद लागेपछि चेक गर्नु सबैको कर्तव्य हो। अगाडि यस्तो पनि परेको रहेछ उहाँलाई, हामीले पनि भर्खर बुझ्यौँ माताबाट भनिसकेपछि। अनि उसले चाहिँ म मिडियालाई दिन्छु, मिडिया बोलाउँछु। अब मिडियालाई किन बोलाउने, हामीले त सबैलाई चेक गरेकै हो, उहाँहरूको पनि पेट चेक गरेकै, उहाँहरूले कोही मिडिया बोलाउनु भएन, कोही पुलिसमा रिपोर्ट गर्नु भएन। हजुर होइन, उसको नाम अहिले अब प्रहरीबाट फेरि रिपोर्ट अब प्रहरीले यहाँ ल्याइसकेपछि अब प्रहरीहरू पनि बोलिदिने कुरामा त्यो पछाडिकै कुरा हुन्छ, किनभने अब अहिले त्यसलाई पक्रेर नल्याउन्जेलसम्म अहिले नाम चाहिँ नखोलाम।
नाम खुलाइदिनु।
उसको बाइक उसको नम्बर एउटा बाइक नम्बरबाट पत्ता हुने सम्भावना छ, किनभने फोन नम्बर उसले रङ नम्बर दियो, रङ नम्बर दिएपछि उसँग विश्वासै भएन, उसको नाम पनि विश्वास भएन, धेरै कुराहरू उसको
मैले पनि खिचेर राखेको थिएँ, बाइक नम्बर चाहिँ छ, बाइकै खिचेर राखेको थिएँ।
एक्टिभिटिज एकदम डेन्जरै थियो। त्यो सायदै पत्रकारले देखेको भए पनि लाग्थ्यो तपाईँहरूलाई म कुनै ठाउँमा छु भनेर, तर त्यहाँ भिडन्त पर्न खोज्थ्यो होला सायद, प्रहरीले नै हिजो कन्ट्रोल गरेर त्योबाट बचत भयो। उसले त ऊ त ढुङ्गा मुढा, ऊ जे उठ्यो ऊ जे भन्यो त्यही, ऊ मोबाइल फाल्ने ऊ त्यस्तो गरिरहेको थियो। हजुर
यो कसरी लगाएको हुन सक्छ कि?
होइन, यसो छ, अब कसले लगाएको हुनसक्छ भनेर त के भन्नु, मान्छेको दिमागमा मेरो दुश्मनी किन हुन्छ, म माताजी के दुश्मनी छ र मसँग?
मसँग बरु पत्रकारहरूले फेक न्युज निकाल्छन्, बरु पत्रकारसँग छ, यसो नगर तिमीहरूलाई म कारवाही गर्छु भनेर। मेरो दुश्मनी अरू कोहीसँग हुँदैन पत्रकार भाइ, होइन, मसँग छँदै छैन।
कोहीसँग शङ्का छैन तपाईँलाई?
हेरेका मान्छेले मिलेन भनेर न थर्काएका छन्, न आएर मलाई केही गरेका छन्। मेरो चाहिँ बरु पत्रकारसँग छ। मलाई एक दुईजना पत्रकारमाथि शङ्का पनि छ, होइन, मलाई एक दुईजना पत्रकारमाथि शङ्का पनि छ,
नेपालमा एउटा संस्कारै छ नि, उकालो चढ्न लागेको मान्छेको खुट्टा तान्ने।
को को भनिदिनु
होइन। अहिले म किन भन्छु र यहाँ, म मेरो व्यक्तिगत मेरा पत्रकारलाई मैले भनेकै छु नि म। र एकछिन होइन, यसो छ, कुनै दिन मलाई
यति हो भनेर तपाईँले भन्नु पऱ्यो नि।
मैले भनेर हुने तिमी नै
होइन त्यस्तो धम्क्याउने थर्काउने गरेर केही समय अगाडिदेखि नै समस्या परिरहेको छ, पछाडि त्यो दुधमा पनि पर्नु, पछाडि त्यसरी पनि आउनु, शङ्का त भइहाल्छ नि। पत्रकार चाहिँ के सबै पत्रकार हुन्छन् र?
अनि तपाईँले प्रहरीलाई खबर गर्नुभयो होला नि त, त्यो दुधमा विष पर्दा पनि त केही त
यसो छ, त्यो मैले खबर गरेर कसलाई पक्रिने भाइ, पक्रिने कसलाई, त्यो प्रुफ छ र?
अनुसन्धान गरिन्छ नि त।
होइन, यसो छ, काहीँ केही अनुसन्धान त झन् त्यो त त्यो दिन त झन् नामै लेख्ने चलन सिस्टमै थिएन, झन् कसलाई गर्ने सयौँ मान्छेमाथि त्यो त
अनुसन्धान त गरिन्छ।
फोन नम्बर टिप्ने, नाम लेख्ने सिस्टम
अब
तपाईँले पत्रकार कुरा गर्नुभयो होइन, पत्रकारको त्यो विषयमा शङ्का छ भनेदेखि प्रहरी चौकीमा खबर गर्नु भएको छैन।
राख्नु।
होइन, त्यो पछि कुरा गरौँला नि, त्यो अरू नै छ, त्यो पनि मैले रिपोर्ट गरेको छु पत्रकारमाथि पनि।
भोलि अब घटना घटिसके पछाडि त अब सकिहाल्यो, घटना घट्नुभन्दा अगाडि त सेफ्टी त हुनु पर्यो नि।
एकछिन, केही सकिएको छैन, पुलिसले पक्रेर ल्याउन बाँकी छ, ल्याइसकेपछि धेरै कुरा त्यहीँबाट प्रुभ हुन्छ। अब माथि पत्रकार हो कि ठुलो ठालुने मान्छे हो कि
र मातालाई नै भविष्यवाणी मेरो भविष्यको बारेमा बुझ्ने भनेर माता कहाँ पुगेको थिएँ। र माता जाने बित्तिकै माताले मलाई भन्नुभएको थियो, हिजो मलाई सपना भएको छ, सपनामा चाहिँ फुल काँडा भएको फुल रहेछ, भित्र भयो, यसले चाहिँ मलाई सङ्कट दिन्छ, भोलि मलाई सङ्कट पर्छ भन्ने सङ्केत मैले सपनाबाट पाएको छु भनेर हामीलाई सुनाउँदै गर्दा त्यो फुल पनि बाहिर फ्याल्यौँ, हामी पुगेपछि नै बाहिर फ्यालियो, हामी अरू साथीहरूले पनि त्यसरी गर्दाखेरि भयो। अनि त्यसपछि चाहिँ लगत्तै त्यो जुन घटना घट्यो भन्दै हुनुहुन्छ त्यो घटना घट्न सुरु भइहाल्यो। यसबाट के प्रमाण हुन्छ भने मातालाई हिजो नै सपना भएको छ, त्यही सपनाको आधारमा त्यो घटना भएको छ भन्ने माताको भविष्यवाणी अनुसार नै भएको मैले पाएको छु।
ती मान्छेहरू आउँदा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म चाहिँ त्यहाँ पालोमा पर्खेर बसेको थिएँ, मसँगै अरू भविष्यवाणी गर्ने साथीहरू थियौँ त्यहाँ। र त्यो आउने मान्छेले चाहिँ हामी जस्तै गरी पालो नकुरेर हामीलाई पनि वास्ता नगरी सिधै माताको हेर्ने रुमतिर गई मातालाई खोजेपछि त्यसपछि चाहिँ यसमा तनावहरू यस्ता कुराहरू चाहिँ बढ्दै गए र उसले आफूसँग आएको साथीलाई गेटमा छोड्यो, आफू चाहिँ भित्र आयो र साथीलाई पनि भित्रै बोलाउनुहोस् भन्दा पनि साथी भित्र आउन मानेन र ऊ चाहिँ बाहिर जाने भित्र आउने क्रम चलिरहेको थियो।
भित्र गएको।
धम्काउने थर्काउने कुराहरू पनि भइरहेको थियो अरे, के के भएको?
त्यसमा चाहिँ म चाहिँ फोन गरेर आएको हो, 3-4 दिनबाटै फोन गर्दै आएको छु, होइन तपाईँ टाढाबाट आउँदै हुनुहुन्छ भने ठिकै छ तपाईँलाई मिलाइदिउँला, पालो बस्नु पर्दैन भन्ने कुरा थियो। खै मेरो पालो हुनुपर्छ भनेर सुरुमा त्यस्तो खालको भएको थियो। अनि माताले चाहिँ होइन त्यस्तो कुरा हुँदैन, त्यसरी कुनै पनि भक्तजनलाई मैले त्यस्तो गरेको छैन, अब चाहिँ पालोमा बस्नुको विकल्प छैन, पालै बस्नुपर्छ भनिसकेपछि उहाँ चाहिँ त्यत्तिकै हिचकिचाएर उभिराख्नुभयो, बाहिर जानुभयो, भित्र आउने क्रम त्यस्तै गरिराख्नुभयो।
हिँड्नुभयो हिँड्नुभयो
उहाँ साथीसँग के सल्लाह गर्दै हुनुहुन्थ्यो अथवा के गर्दै हुनुहुन्थ्यो, एकजना साथी बाहिर थियो गेटमा।
2-3 पटक आउनुभयो नि भित्र बाहिर भित्र बाहिर।
अनि त्यसपछि त्यो लगत्तै चाहिँ माताले यहाँ चाहिँ चेक गर्ने सिस्टम छ, मलाई योभन्दा अगाडि दुधमा त्यो मुसाको औषधि मिलाएर पनि हत्या गर्ने प्रयास भएको हुनाले म असली असुरक्षित महसुस गरे हुनाले मैले मान्छेको नाम लेख्ने, भक्तजनहरूको नाम लेख्ने, पालो अनुसार हेराउने र सँगसँगै चेक गर्ने, खल्तीहरू चेक गर्ने, झोलाहरू चेक गर्ने सिस्टम छ भनेपछि चेक गर्न सुरु हुँदाखेरि एक दुईजनाको चेक भइसकेको थियो।
चेक गर्ने भनेर।
अब उसको चेक पनि हुन्छ भन्ने बेलामा चाहिँ ऊ चाहिँ म भोकै छु, खाना खाएको छैन, म खाना खाएर आउँछु भनेर फ्याट्ट उठेर बाहिर जानुभएको थियो।
हजुर, मेरो नाम परमिसा कार्की, म चितवनदेखि, खास अहिले हाल बसुन्धरा बस्छु। खास म हिजो 11 बजेतिर पुगेको थिएँ होला त्यहाँ। म जाँदा चाहिँ 2-4 जना उहाँहरू 4-5 जना हुनुहुन्थ्यो। अनि म चाहिँ गएँ, गएपछि माताजी झर्नुभयो अनि यस्तै त्यही कुरा भयो। अनि खास म थिएँ भित्र, अझ त्यो केटा भित्र पस्ने बेलामा पनि म थिएँ कोठामा, खास माताजी कोठामा म बसिरहेको थिएँ भुइँमा। सरासर गयो, यस्तो हेर्दै फोन हान्दै मिना को हो भन्दै गयो। अनि म चाहिँ यहाँ होइन बाहिर जानु भनेर भनेँ मैले। अनि उहाँले नाम लेख्दै हुनुहुन्थ्यो, कहाँबाट आउनुभएको भाइ भन्यो, अनि धरानदेखि भन्यो। अनि फेरि उतिखेर मैले सुन्दा चाहिँ उसले कति बेला ओमनदेखि आएको भन्यो होइन। अनि विदेशबाट आएको जस्तो पनि छैन मान्छे, त्यो विदेश गएर आएको जस्तो छैन। अनि कति बेला धरानदेखि 5 दिनदेखि नाम टिपाएको भन्यो, नाम टिपाउने सिस्टम छैन पहिलादेखि नै त्यहाँ, उति बेला नै टिप्ने सिस्टम हो त्यो होइन।
छैन। 5 दिन हो।
उहाँहरू हुनुहुन्थ्यो, अझ मैले भने कस्तो खालको मान्छे हो भनेर ठाडो ठाडै पऱ्यो। अनि एकजना बाहिर थियो, जुन उसको साथी चाहिँ आँखा रातो रातो खालको, कपाल पनि जिङरिङ्ग परेको, त्यो खासै त्यो अलि अर्कै खालको टाइपको थियो कि, लुगा पनि फोहोर खालको थियो त्यसको होइन। अनि मैले यसो हेरेँ, मलाई खास पहिला बाहिरको मान्छे देखिनँ, लास्टमा देखेँ मैले, म निस्किनँ बाहिर। अनि उहाँलाई मैले भने, माताजीलाई मैले के भने ना सायद उसले मिनाको नाम अनि पछि खास बानियाटारमा आएर उसले नाम सोध्यो अरे मिनाको, तिम्रो नाम के हो भन्दा अनि मिना भनेपछि उसले चाहिँ मिना खोज्दै गयो। मैले भने सायद उसले नाम सोधेरै भित्र पस्ने कोसिस गर्यो, नभए त हामीलाई त फर्स्टमा थाहा थिएन माताजीको कोठा कुन हो भन्ने होइन। उसले सिधै माताजीकै कोठामा पस्यो। अनि पछि बस्ने सिस्टम छ, बस्नु भन्दा के बस्ने भन्यो, बस्दा पनि उसले पलेटी मारेर बसेन, खुट्टा टेकेर बस्यो के।
अप्ठ्यारो
अनि तर मैले पेटमा चाहिँ मैले देखिनँ, पेटमा भएको चाहिँ मैले देखिनँ, फेस चाहिँ मैले उसलाई चिन्छु होइन, दारी छ, कपाल छ, त्यो फोहोरी छ कि एकदम फोहोरी टाइपको छ।
घुँडा टेकेर
अनि पेटमा चाहिँ अर्को बहिनीले देख्नु भयो रहेछ, पेटमा यस्तो पेस्तोल जस्तो गन जस्तो थियो अरे के।
बहिनी र एकजना आमाले, आमा छोरीले सँगै बस।
उहाँ चाहिँ अगाडि नै फेस टु फेस बस्नुभएको, गन जस्तै थियो अरे, बस्न मिलेन उसलाई।